नमस्कार, आज हामी बेल्कोटगढी 12मा चाहिँ नि एउटा सहकारी श्री रामनारायण कृषि सहकारी भन्नेमा यसो आएको। यो चाहिँ 2067 सालदेखि स्थापना भएको रहेछ। यहाँ जनताहरूको मलको हाहाकार देखेर मैले टक्क लाएर बाइक रोकेँ। बाइक रोकेर चाहिँ साथीहरूले मलको बारेमा यसो चाहिँ नि के छ भनेर हेर्ने क्रममा चाहिँ नि यहाँ मलको अभाव देखेर यसो एउटा निक्लेर भिडियो बनाउँ भनेर।
त्यहाँ बसिरहनु, त्यो कि
हेलो दादा, तपाईँ के को लागि आउनुभयो?
म यहाँ यो मल लिन भनेर आएको।
अनि पाउनु भयो मल?
खेतीको जमिन यत्रो छ हाम्रो यो बेलगढी 12मा।
हजुर, पाउनु भयो त। अनि मल चाहिँ
पाउन त पाउने, जम्मा 15 किलो मलले कहाँ लगेर छ नि भन्ने कुरो हो। त्यही भएर यो अलिकति यहाँ अलिकति यो यसको लागि यो सरकारसँग यो भनौँ न,
अनि यो कहिलेदेखिको समस्या यस्तो यो मलको तपाईँहरूको यहाँ चाहिँ?
यो समस्या जब यो कोटा सिस्टम बाँड्ने भयो त्योदेखि यो समस्या हो। यो आजसम्म धेरै जनता दुःख पाइरहेको अवस्था छ। अब यसलाई कसरी परिवर्तन गर्न सकिन्छ त्यो सरकारले जान भन्न चाहे।
15 किलोको लागि आउनुभएको हो त हजुर पनि?
हजुर हो।
15 किलो हो यो?
हो। यो 15 किलो मलले कहाँ हाल्ने, के गर्ने?
कति रोपनी जग्गा तपाईँको चाहिँ? कति रोपनी जग्गा छ
छ, 10-12 रोपनी।
यहाँको? यो के कसैलाई बढी कसैलाई घटी त गरे छैन नि मल? के
त्यस्तो छैन, सबैले समान हो।
सबैलाई समान हो।
सबैलाई एकनास हो। बा, के छ खबर?
खोइ अब राज्यले अलिकति हामीलाई किसानलाई अलिकति मर्का पारे के,
हजुर,
किसानलाई त भुतुक्कै पारे। राज्य चलाउनेहरूको मात्रै, उनीहरूलाई त विदेशबाट मिठो मसिनो चामल ल्याएर खालान्, यहाँका किसानले त कोदा ढेँडो नि खान नपाउने भए। के हो राज्यले के अरे त्यो किसानलाई
पैसै तिर्छु भन्दा पनि मल पाउनु भएन।
पाएन।
पैसाको कुरै भएन, पैसा तिर्दा पनि पाइएन।
यहाँ त उयो तरकारीमा नुन हालिन्छ जस्तो मात्रै भेटाइयो।
अलिअलि मात्रै 15 किलो 10 किलो।
यहाँ त तरकारी हाल्यो भने हामीलाई चाहिन्छ 2-4 बोरा मल भने यहाँ त 15 किलो दिनुहुन्छ।
15 किलो 10 किलो।
अब के गर्ने के?
हजुरलाई कति बोरा लाग्छ मल चाहिँ?
मेरो त वर्षमा लाग्छ मलाई 15-20 बोरा जति।
त्यो सबै थरी गरेर गडे उरे गरेर हजुरलाई कति लाग्छ
घेरै उरे गरेर।
मलाई 5 बोरा लाग्छ।
वर्षको? हजुरलाई कति लाग्छ?
उहाँहरूको त 40 बोरा 50 बोरा लाग्छ।
यो सहकारीको सञ्चालक चाहिँ को? यो सहकारीको सञ्चालक चाहिँ को हुनुहुन्छ?
सचिव उहाँ हुन्छ।
ए सर नमस्कार। के भएको मल हेर्नु, सबैतिरको हाहाकार चाहिँ सुनिन्छ, तर यहाँ चाहिँ झनै पनि यतिका थोरै किसान हुँदा नि मल पाइएन भन्नुहुन्छ, के भन्नुहुन्छ सर हजुरले?
अब जम्मा त्यहीँ मोला मल ल्याएको हामीले कम्पनीबाट।
यहाँ 100 जना भन्दा माथि छन्।
हजुर,
त्यहीँ मोलामा अब हाम्रो यिनी यहाँ उपभोक्ता चाहिँ लगभग 150 जना हाराहारी उपभोक्ताहरू हुनुहुन्छ। अब अहिले अब हामीले एङ्कर टिप्दा चाहिँ अब त्यही मोला मलले हामीले 150 जनालाई पुऱ्याउनु पर्छ। अब त्यही हो मैले भन्ने। अब अनि वितरण गर्नुहुन्छ नेपाल सरकारले त्यही भन्न चाहन्छु।
कसैलाई चाहिँ नि आफ्नोलाई भनेर बढी दिने वातावरण केही गर्नु त त्यस्तो भएको छैन नि, सबैलाई समान दिनुभएको छ।
यहाँ पनि छैन, समान हाम्रो यहाँ अब यहाँ बाहिरको कोही भन्दैनौँ हामी, बराबरी नै गर्दैनौँ।
सबैलाई अहिले अब ठिक ठाउँमा चाहिँ
अब उहाँ यहाँ अब ए होइन, अब हामी उहाँलाई पनि लिएर आइरहेको छौँ
अहिले 23 ए अनि 23 बोरे मात्रै आएको हो नि, बिल पनि 23 बोराकै छ नि।
त्यही कुरामा चाहिँ। अहिले
होइन, ठिक छ, ठिक छ, हजुरले मोबाइलै देखाउनु खोज्नुभयो। ल, यसको टेन्सन होइन। यो विषयमा हामी राज्यसम्म यो खबर पुर्याउँछौँ। हामी माननीयज्यूकोमा पनि हाल्छौँ, मन्त्रीज्यूकोमा पनि यो भिडियो उहाँको पर्सनल काम
कृषि मन्त्री कहाँ हाल्नुभयो
बिल पनि उहाँदिनु।
पर्सनल हिसाबले हालिदिन्छौँ। ए ल, बिल पनि ल यहाँ 23 बोराकै भन्ने कुराहरूको विषय आयो, उहाँले ढाँट्नु भएन।
हेर्नु जनताहरू हेर्नुहोस्, यति कति आए कति गए यहाँ।
उहाँ सचिव हुनुहुन्छ। मलको हालतलाई हेर्नुहोस्, यत्रजनालाई मल चाहिन्छ, जम्मा मल चाहिँ यति भन्दा छैन।
त्यति
यो भिडियोले नकारात्मक नजाओस्, सकारात्मक हिसाबले के चाहन्छ राज्यले, के गर्न सक्छ, यसको लागि चाहिँ नि हामीलाई दिउन्। ल, बाबाहरूको हालत यस्तो छ, आमाहरूको हालत यस्तो छ, यति मल 15 किलोको लागि चाहिँ यसरी आएर बसिरहनु भएको छ।
आउँछ हो नि त,
यो चाहिँ बेल्कोटगढी 12को मैले एउटा भिडियो बनाएँ, यो म सामाजिक सञ्जालमा पोस्ट गर्छु है बा।
हस् हस् हस्, यो राम्रो राज्यलाई राम्रो सन्देश दिने गरी चाहिँ बनाउनु।
हस्, ल नमस्कार सबैजनालाई।
काम गर्नु पर्यो।
हस् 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 हस्, ल नमस्कार ल।
यो किसानको लाइन हेर्नुहोस्।